फोटो हेर्दा त त्यति राम्रो हुनुहुन्छ, प्रत्यक्ष हेर्दा कति हुनुहुन्छ तपाईँले देख्नु भएकै छ। उज्जवल कवि मान्छे त महेश पौडेल हुन् र अन्य यस नेपालगञ्ज क्षेत्र मात्रै होइन, अरू क्षेत्रमा पनि आफ्ना कविता, गीत, गजल, मुक्तकहरू लेखेर प्रसिद्धि कमाउनुभएका यहाँ उपस्थित सम्पूर्ण साहित्यकार मित्रहरू, यहाँहरू सबैलाई सर्वप्रथम म नमन गर्न चाहन्छु। भर्खरै गत साल खुलेको त्यो नामै प्राविधिक टेक्नोलोजिकल भएको हुनाले त्यहाँ अरू विषयको पढाइ हुँदैन। अहिले जुनसुकै विषयबाट 12 कक्षा पास गरेका भाइ बहिनीहरूले IT पढ्न पाउँछन्। अनि अर्को फेरि साइन्सबाट पढेकाले IT र एआईको विषय पढ्न पाउँछन् र अरू धेरै विद्यार्थीहरूले त्यहाँ सिभिल इन्जिनियरिङ पढ्न पाउँछन्, IT engineering पढ्न पाउँछन्। यी चारवटा सञ्चालित छन्। पोहोर साल त हामीले आएर कार्तिक मङ्सिरमा सुरु गर्दा जम्मा 32-33 जना थिए, तर अहिले हामीले जति खोल्यौँ ती सबै कोठा फुल भएका छन्। अहिले 162 जना विद्यार्थीहरू त्यहाँ पढ्दैछन्। त्यो पहिला पढाइ चाहिँ त्यही डिभिजन वन कार्यालयभित्र थियो। अहिले तपाईँहरूले यो धम्बोझी चोकमा देख्नु भएको छ होला, त्यहाँ लुम्बिनी प्राविधिक विश्वविद्यालय भनेर साइनबोर्ड पनि छ। त्यहाँ इन्जिनियरिङ तथा सूचना प्रविधि संस्थान भनेर पनि लेखेको छ। पहिलेको कृषि क्षेत्रीय कार्यालय हो, त्यस ठाउँमा हामी छौँ, उता र यता दुवैतर्फ। र म भाइ बहिनीहरूलाई एकचोटि आफूले यहाँ पढिसकेपछि यो आफ्नै क्षेत्रमा लुम्बिनी प्रदेश सरकारले जे कुरा लिएर आएको छ त्यो पूर्णतः सरकारी हो, फेरि प्राइभेट होइन है, त्यो व्यक्तिगत कसैको होइन। त्यहाँ तपाईँले बुझाएका सम्पूर्ण कुरा पनि सरकारकै हो। फरक के मात्रै हो, यो प्रादेशिक सरकार, प्रदेश सरकारले सञ्चालन गरेको हो। त्यसैले त्यहाँ चाहिँ कस्तो पढाइ हुन्छ, कस्ता कक्षा कोठा छन्, गएर एकचोटि हेर्नको लागि यहाँ सबैलाई आमन्त्रण गर्छु। आफ्नो पढाइ सकेपछि अहिले तपाईँहरूलाई जति बेला रुचि हुन्छ त्यहाँ आइतबारदेखि शुक्रबारसम्म जान सक्नुहुन्छ। डिभिजन वन कार्यालयमा चाहिँ बिहान 10 बजेदेखि 5 बजेसम्म खुल्ला हुन्छ भने यता धम्मजीमा चाहिँ बिहान 6 बजेदेखि त्यहाँ सिभिल र आइटीको इन्जिनियरिङ जुन पढाइ हुन्छ त्यहाँ चाहिँ 6 बजेदेखि 12 बजेसम्म सञ्चालित हुन्छ। र यसको लक्ष्य के हो भने कृषिमा, वनमा, इन्जिनियरिङमा, आइटीमा, टुरिज्ममा, यस्ता प्राविधिक क्षेत्रमा मात्रै यसले चाहिँ आफ्ना फुल कार्यक्रमहरू सञ्चालन गर्छ। अरू सानातिना कार्यक्रमहरू, ट्रेनिङका कार्यक्रमहरू त धेरै यसले सञ्चालन गर्छ। यसको मूल उद्देश्य भनेको 40% सिद्धान्त, 60% प्रयोग गराउने, अनि त्यो प्रयोग गराइसकेपछि यो लुम्बिनी प्रदेशका 12वटा जिल्ला छन्, त्यो जिल्लामा जहाँ जहाँ जुन जुन पोस्टको खाली छ त्यसको ठाउँमा प्रयोगात्मक गर्नको लागि 6 महिना त्यही ठाउँमा पठाउने, पछि फेरि सेवा आयोगले त्यसका विज्ञापन खोल्दा पनि जागिर गर्न पनि सजिलो हुने भएको हुनाले त्यसरी चाहिँ आफै गर, आफै कमाऊ, आफै पढ भन्ने लक्ष्य लिनको लागि यो स्थापित भएको र त्यस अनुसार यो अगाडि बढ्नेछ। म नेपालगञ्जमा यो 60 वर्षको उमेर भएपछि पहिलोचोटि आएको तपाईँहरूका सामुन्नेमा। यहाँ आएपछि मलाई नेपालगञ्ज सरले तिनवटा कुरा चाहिँ विशेष रूपमा दियो। एउटा, यहाँ साहित्यिक मन भएका, साहित्यिक तन भएका, साहित्यिक जन भएका मान्छेहरूको उपस्थिति देख्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो। यहाँ गर्ने चाहना चाहिँ धेरै छ, उत्प्रेरणा चाहिँ छ, तर सरहरू म्याडमहरूले त बाटो पाउनु छ। कतिपय भाइ बहिनीहरूलाई बाटो पनि थाहा छैन, जान चाहिँ खोजिराखेका छन्, रारामा पुग्न चाहना राख्छन्। रारामा जान त सुर्खेततिरबाट जानु पर्यो नि, अब यतातिर लाग्यो भने त कहाँ गइन्छ रारामा? यो स्थिति पनि मैले यहाँ देखेको छु। त्यसैले गर्दाखेरि अहिले सरकारले यो बाँके, बर्दिया लगायतका जिल्लाहरूमा प्राविधिक जनशक्तिलाई बढी राम्रो बनाएर जुन काठमाडौँमा, बिआइटी दिल्लीमा, बेङ्गलोरमा, अरू ठाउँमा गएर जुन शिक्षा दिन्छन् त्यो शिक्षा त्योभन्दा सस्तोमा यहाँ दिनुको लागि खोलेको छ। तर कतिपय हाम्रा मान्छेहरूलाई थाहा छैन। म अर्घाखाँची जिल्ला भन्नेमा जन्मेको मान्छे हुँ। त्यहाँका अहिले 6-7 जना आएर पढ्छन्, जबकि त्यहाँबाट नजिकै पाल्पा छ, बुटवल छ, अरू थुप्रै ठाउँमा छन्। मात्र यस्तो चिज छ भनेर यहाँका पनि छन्, तर जति ठाउँमा प्रचार हुनुपर्ने त्यो भएको छैन। र त्यसैले गर्दाखेरि तपाईँहरूले पनि एकपटक हेर्नुहोस्, अभिभावकलाई पनि देखाउनुहोस्, आफूलाई मन पर्यो भने त्यहाँ तपाईँहरूलाई स्वागत छ। र त्यो बाटो निर्धारण गर्ने क्रममा तपाईँहरूलाई सबभन्दा सहयोग प्रिन्सिपल सरहरू, म्याडमहरू, त्यस्तै साहित्यकारहरूले गर्छन्। अब त्यो साहित्यमा के कुरा हुन्छ भनेर थोरै कुरा भन्ने हो भने धेरै राम्रो मिठो कविता चाहिँ अहिले कविजीले सुनाउनुहुन्छ। यति आनन्द आउँछ उहाँका कविता पढ्दाखेरि। त्यहाँ प्रकृति छ, त्यहाँ समाज छ, त्यहाँ मान्छेहरूका बानी बेहोरा छन्, त्यहाँ समाजलाई कसरी अगाडि बढाउने भन्ने कुरा सबै छ। यति मिठो तरिकाले भन्नुहुन्छ उहाँले। रुनु रुनु त एउटै हो, रुनु रुनु त एउटै हो, चन्द्रमा तरुन्छ तेरो शीत बन्छ, तर मरुन्छु मेरो गीत बन्छ। यस्ता तरिकाका कुराहरू उहाँका धेरै कविताहरू राखेका हुन्छन्। अरू पनि धेरै महत्त्वपूर्ण कुराहरू छन्, तर मैले धेरै भन्यो भने फेरि तपाईँहरूलाई अझ सुन्नमा आकर्षण भन्दा त्यो त भनिसक्छ भन्ने लाग्ला। उहाँले अहिलेको नेपाली कविता क्षेत्रको अहिले समसामयिक प्रकृतिलाई सबैलाई समेटेर अत्यन्तै ज्वलन्त रूपमा प्रस्तुत गर्ने कविको रूपमा उहाँ हुनुहुन्छ। नेपाली साहित्यको नक्षत्रको रूपमा उहाँको उज्जवल भविष्य, यस्तै लेखनको शुभकामना प्रकट गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।